सञ्चारिका समूह मधेश प्रदेशको उद्घाटन सत्रमा बोल्दै मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह यसो भन्नुहुन्छ।
कि हाम्रा भएका युवा जनशक्तिहरू खाडी मुल्कमा छन्, वृद्धहरू घरमा छन्, बच्चाहरू छ र महिलाहरू अधिकांश घरमा बसेका छ, कुनै काम छैन त्यस्ता जो कि रोजगारमा लाग्नुपर्ने। अनि त्यो घरमा बसेर हामी सोच्छौँ मधेश प्रदेश हाम्रो डेभलप भइहाल्छ, एउटा मूल जुन विकसित प्रदेश जस्तो हाम्रो भइहाल्छ भन्ने त्यो कल्पना गर्नु गलत हो। त्यसकारण चाहिँ पहिला घरमा बसेका महिलाहरूलाई हामी कसरी रोजगारमा ल्याउन सक्छौँ र उहाँहरूलाई चाहिँ पहुँच कसरी गराउन सकिन्छ भने त्यो हिसाबले राज्यको द्वारा गर्न सकिएन भने तबसम्म सम्भव हुँदैन। अर्थात् यहाँ चाहिँ हाम्रो प्रदेश लोकसेवामा अहिले जति पनि भ्याकेन्सीहरू आइरहेछन् त्यसमा 50% तपाईँको महिलाको अधिकार सुनिश्चितै गरेर आइरहेछ। र त्यसमा चाहिँ अहिले हाम्रो सरकारी स्कुलहरूको डाटा हेर्नुभयो भने त्यहाँ हाम्रा महिला गर्ल्सहरूकै बढी सङ्ख्याहरू पाउनुहुन्छ, किनभने छोरा भइसके पछाडि त्यो प्राइभेट स्कुल जाने अनि छोरी भइसके पछाडि त्यो सरकारी स्कुल जाने जुन मानसिकता हाम्रो परिवार उसमा छ त्यो मानसिकतालाई पनि हामीलाई चिर्नु जरुरी छ। र त्यही मानसिकता अनुसार अब अहिलेको जुन अभियान हाम्रो स्वास्थ्यमा चलिरहेछ प्रदेश सरकारको तर्फबाट, मेरो डाइरेक्टै अब लगभग हरेक ठाउँमा अस्पताल अनुगमनदेखि लिएर विभिन्न गरिरहेको छु। अहिले मेरो तपाईँहरूसँग आग्रह छ, तपाईँहरू पनि यो एसीमा जुन विकृतिको कारणले हाम्रो जुन शिक्षा स्तर यति तलसम्म झरेको कारण नै एसीमा भएका विकृति पनि एउटा मुख्य कारण हो। त्यसकारण चाहिँ यसपालि हामीले पुरा एकदम जोडका साथ कुरो पनि उठाइरहेको छु र भनी पनि रहेको छु कि एसी पुरा 100% मर्यादित र सभ्य हिसाबले होस्। त्यहाँ चिटहरूको नाउँमा जुन विभिन्न किसिमका फ्ल्याप, अहिले त फेरि फ्ल्यापको जमाना भएन, अहिले वाट्सएपको जमाना छ। वाट्सएप ग्रुप क्रिएट गरेर वाट्सएपमा चाहिँ पठाइदिने, फेरि त्यस पछाडि पनि एआईको जमाना आइसकेको छ, जे पनि क्वेसन आउँदैन भने त्यो एआईमा भनेर त्यहाँबाट चाहिँ सल्भ गर्न सकिन्छ भन्दाखेरि त्यो समयमा हामीले मर्यादित रूपमा गर्नको लागि हामी विभिन्न हिजो पनि आठवटा जिल्लाका जिल्ला प्रमुख जिल्लाधिकारी, जिल्ला शिक्षा अधिकारी र एसपीलाई बोलाएर हामीले कडा रूपमा निर्देशन दिएका छौँ कि हामी यसपालि 312वटा जुन यसपालि केन्द्र हुन्छ मधेश प्रदेशको भित्र प्रत्येक आठवटा जिल्लामा, त्यसमा 312वटा केन्द्राध्यक्ष तोक्दाखेरि त्यसको गोला प्रथाबाट आउनु पर्यो र गोला प्रथाबाट आएका केन्द्राध्यक्षले मर्यादित ढङ्गले सञ्चालन गरेका 3वटा जिल्लाका प्रत्येक जिल्लाबाट 3वटा 1 2 3 गरेर फर्स्ट सेकेन्ड थर्ड गरेर चाहिँ त्यहाँका सिडिओले सिफारिस गर्छन् प्रदेशलाई कि यो 3वटा केन्द्रले एकदम राम्रो परीक्षा गरेछ, त्यसमा चाहिँ उहाँहरूको नम्बर, त्यसलाई चाहिँ हामी प्रदेश सरकारबाट चाहिँ आर्थिक रूपसहित उहाँहरूलाई चाहिँ सम्मान गर्ने र जो केन्द्र बदमासी गरेका छ त्यस्ता केन्द्राध्यक्षलाई हामी कारबाहीका दायरामा ल्याउँछौँ भनेर यस्ता चाहिँ यही शिक्षालाई सुधार गर्न र यो एसी पछाडि हाम्रो स्कुलको अभियान सञ्चालन हुनेछ र स्कुललाई व्यथितिलाई अन्त गरेर एउटा कसरी राम्रो शिक्षा स्टार्ट गर्न सकिन्छ भनेर त्यतातिर हाम्रो मूलभूत रूपमा हामी लाग्छौँ। र यति भन्नुको कारण के हो भन्दाखेरि हामी जबसम्म शिक्षित हुँदैनौँ, जबसम्म हाम्रो शिक्षामा पहुँच हुँदैन, तबसम्म हामी कहाँ जाने, केमा जाने, कसरी जाने। यो पत्रकारिता पनि गर्नको लागि त राम्रो शिक्षा हुनु पर्यो। राम्रो शिक्षा जबसम्म सम्भव छैन तबसम्म कसरी आउँछ। र यहाँ आइसके पछाडि उहाँहरूको जुन व्यथिति, अस्ति एउटा चाहिँ स्टोरी नै मलाई सुनाउनु भयो कि यस्तै कुनै कार्यक्रममा एकजना हाम्रा बहिनीहरूले मेरो उसमा सञ्चार क्षेत्रमा यसरी भइरहेछ, यसरी समस्या भइरहेछ भने त्यो उहाँले आफ्नो पीडा सुनाउँदाखेरि सेम डे नै उहाँको कि अर्को दिन उहाँलाई चाहिँ हिसाब गरेर त्यहाँबाट चाहिँ जागिर त्यहाँबाट मिडिया हाउसले जागिरै छोडायो। त्यो त्यस्तोसम्म जघन्य अपराध, म यसलाई अपराधै भन्छु, त्यो अपराध भइरहेछ। त्यसलाई चाहिँ हामी सहन गर्ने स्थिति छैन। तथापि अहिलेको देशमा कुनै पनि सेक्टर यस्ता छैन कि त्यो आर्थिक मन्दीको चपेटामा छैन। त्यो चाहे कल कारखाना होस् अथवा मिडिया, ठुला ठुला मिडिया हाउस नै होस्। फर इक्जाम्पल तपाईँको कान्तिपुरै आउँथ्यो भन्दाखेरि 30-35 पेजको कान्तिपुर आउँथ्यो, अहिले 10 पेजमा झरिसकेको छ। अरू अरू नेसनल नागरिकदेखि लिएर नयाँ पत्रिकादेखि लिएर विभिन्न किसिमका नयाँ नयाँ ठुला ठुला पत्रिकाहरू पनि अहिले तल आइसकेका छ, जसमा कि हिजोसम्म अस्तिसम्म 75% एडभर्टिजमेन्ट हुन्थ्यो भने आज 75% न्युज हुन्छ, 30% पनि एडभर्टिजमेन्ट हुँदैन। त्यस्ता स्थितिमा अहिले सबै मिडिया हाउसलाई पनि बच्नु जरुरी छ र मिडियामा काम गरेका कर्मी, मिडिया कर्मीलाई पनि बचाउने जरुरी छ। किनभने भविष्यमा मिडिया हाउस बच्यो र यहाँ काम गर्ने मान्छे नै बचेन भने को आएर फेरि लेख्छ भनेर त्यो समस्या पनि यहाँ त्यतिकै छ। त्यसकारण चाहिँ प्रदेश सरकारबाट चाहिँ हुनैपर्ने हामीले विगतमा स्वास्थ्यको सेवामा अथवा दुर्घटनामा चाहिँ बिमाको व्यवस्था भएको छ, स्कलरसिपको पनि हामीले व्यवस्थापन गरेका छौँ कि हायर एजुकेसन मास कम्युनिकेसनमै हायर एजुकेसन गर्नको लागि यहीँका मिडियामा काम गर्ने मिडिया साथी कर्मीहरूलाई चाहिँ प्रदेश सरकारबाट फुल्ली स्कलरसिपमा चाहिँ पढाउने व्यवस्थापन मिलाउनु पर्यो भनेर त्यसका स्कलरसिपका पनि व्यवस्थाहरू हामी ल्याएका छौँ। र हाम्रा प्रदेश अध्यक्षजीले राख्नुभएका जुन लोक जन कल्याण विज्ञापनको जुन रकमहरू कम भएको छ, त्यो आर्थिक रूपमा नै कम भएको हुनाले यसपालि चाहिँ बजेटमा चाहिँ हामी त्यसलाई चाहिँ बढाउने प्रयास गर्छौँ। त्यो भन्छ नै पक्कै त्यसमा विश्वास राख्नुहोस्। र यो जुन घरको प्रादेशिक भवनका लागि जुन बजेट हामी छुट्याएको छौँ त्यसमा चाहिँ छिटो जग्गाको व्यवस्थापन गर्नुहोस्, बरु भएन भने त्यसलाई हामी कसरी टेन्डर प्रक्रियामा लगेर त्यो पैसालाई बचाउने प्रयास गर्छौँ र आगामी दिनमा पनि त्यसलाई चाहिँ सुनिश्चितता गर्नको लागि हामी त्यहाँ व्यवस्थापन। र मेरो एउटा अझै आग्रह के छ भन्दाखेरि तपाईँहरू यो बजेट बन्नुभन्दा अगाडि 10 दिन अगाडि नै सामूहिक रूपमा सबैजनाको साझा प्लेटफर्म बनाएर साझा प्रादेशिक कमिटी छ, जिल्ला जिल्लाको कमिटी छ, सञ्चारिका समूह छ, लगायत विभिन्न सङ्घ सङ्गठन छ, जसको कि साझा एउटा एजेन्डा भइदियो भने साझा, किनभने हामीसँग पनि बजेटको अनलिमिटेसन छैन कि जति दिए पनि हामीले मजाले दिन सकिन्छ भने हाम्रो पनि साधन स्रोत एकदम न्यून छ। हामीले विगतमा सम्पूरक विशेष अनुदानमा नभरेकै कारणले 0-0 आए, तर यसपालि हामी आइसके पछाडि हाम्रा नीति आयोगका टिमले निरन्तर डे फर्स्टदेखि निरन्तर काम गरिरहेछ र अहिले मलाई गर्वका साथ भन्न सक्छु कि हाम्रो टिमले नेपाल अधिराजकै सातैवटा प्रदेशमा सबभन्दा राम्रो व्यवस्थित ढङ्गले सम्पूरक र विशेष अनुदानको राष्ट्रिय योजना आयोगमा सबै इन्ट्री गरिसकेका छ। अब पढ्नु त पछिको कुरो हो, तर इन्ट्रीमा मलाई लाग्छ सातै प्रदेशमा व्यवस्थित ढङ्गले हामीले गरिसकेका छौँ। योभन्दा अगाडि एउटा पेपरमा आएको थियो कार्य मूल्याङ्कन सबभन्दा पछाडि मधेश प्रदेशको थियो, तर त्यसमा फोटो मेरो पनि राखेको थियो। तर हामीले त्यो भुलिसकेका छौँ कि फोटो राख्दाखेरि यो विगत सालको कार्य सम्पादन मूल्याङ्कनका आधारमा को प्रदेश अगाडि को प्रदेश पछाडि।